पछिल्लो 24 घण्टामा नेपालमा 57 जनामा कोरोना संक्रमण पुष्टि, थप 133 जना संक्रमण मुक्त भए। प्रधानमन्त्रीलाई स्वागत गर्न तयार भयो पुनर्निर्मित सिंहदरबार। नेकपा फुटेको छैन, केही व्यक्ति सडकमा गएका हुन् भन्दै विष्णु पौडेलले भने। इन्टरनेट सामग्री फिल्टर गर्न 1 अर्बको प्रविधि जोडिँदै यसबारे पुरै जानकारी। प्रचण्ड भीख माग्नुपर्ने अवस्थामा पुगे भन्दै शंकर पोखरेलको भनाई। संविधानलाई किच्न सकिन्छ भन्ने भ्रमबाट छिटो मुक्त हुँदा राम्रो भन्दै ओलीलाई प्रचण्डको सुझाव। भागरथी हत्या प्रकरणमा दोषी पत्ता लगाउन नसके गृहमन्त्रीले राजीनामा दिउन् भन्दै डिला सङ्ग्रौलाको भनाई। संसद पुनर्स्थापनाबारे अदालतले अन्यथा फैसला गर्ने ठाउँ छैन भन्दै रामचन्द्र पौडेलले भने। भारतको हरियाणामा गोली हानेर 5 जनाको हत्या गरियो। प्रचण्ड र माधवले सरकार विरुद्ध डम्फु बजाए भन्दै केपी ओलीले भने। दक्षिण एसियामा 10 मिनेटको अन्तरमा 2 भूकम्प, ताजिकिस्तानको भूकम्पले भारत हल्लायो। संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्ने हो कि भन्दै प्रचण्डको आशंका। दुनियाँको कुनै पनि तागतले वैशाखको चुनाव रोक्न सक्दैन भन्दै महासचिव विष्णु पौडेलको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्र जनयुद्धकी जगमा स्थापना भएको हो भन्दै बादल थापाले भने। केपी ओली समूहले बुटोलको सभामा आउनेलाई लाल पूर्जा बाँड्ने भ्रम छर्यो। बलिदान दिन तयार छौं भनेर संकल्प गरौं भन्दै जनयुद्ध सम्झिँदै प्रचण्डले भने। जनसभा हेर्न बुटोल आउनुस् भन्दै प्रचण्डलाई ओलीको जवाफ। नक्कली राष्ट्रवादको मुखौटो लगाएका ओली विदेशी सेटिङमा चले भन्दै बाबुराम भट्टराईको भनाई। भागीरथी हत्या प्रकरणमा प्रहरी अनुसन्धान तेस्रो चरणमा, शव भने अस्पतालमै, यसबारे पुरै जानकारी। फरक पार्टीमा भए पनि बाबुरामजी र मलाई इतिहासको कर्मले पनि अलग हुन दिँदैन भन्दै प्रचण्डले भने। प्रचण्ड र माधव पक्षको पछि लाग्दा सडकमा पछारिन पुगे भन्दै टोपबहादुर रायमाझीको भनाई। पेरिस डाँडामा प्रचण्डको चेतावनी, हजारौं कंकालहरू चिहानबाट निस्केर परिवर्तन रोक्न खोज्ने विरुद्ध धावा बोल्नेछन्, विशेषाधिकार प्रयोग गरेर संसद विघटन गरे भन्दै प्रधानमन्त्री केपी ओलीले भने। स्वेता खड्काको अन्तिम इच्छा, आफ्नो शव माझी बस्ती नजिक इन्द्रवतीमा जलाइयोस्, भागीरथी हत्यामा संलग्न अपराधीलाई छाडिन्न भन्दै प्रधानमन्त्री केपी ओलीले भने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 57 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ, जसमा महिलाको संख्या 27 र पुरुषको संख्या भने 30 रहेको छ। यो सँगै नेपालमा कोरोना भाइरसका कुल संक्रमितहरूको संख्या भने 2,72,614 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 133 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमण मुक्त हुने नेपालीहरूको कुल संख्या भने 2,68,929 जना पुगेको छ। त्यसैगरी देशभर सक्रिय संक्रमितहरूको संख्या 1631 जना रहेको छ। क्वारेन्टाइनमा रहनेको संख्या 81 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 1900 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 21,13,549 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कुनै पनि संक्रमितको मृत्यु भने भएको छैन। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या भने 2054 पुगेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नायिका स्वेता खड्काले निर्माणाधीन माझी बस्तीबारे भ्रामक समाचार आइरहेको भन्दै स्पष्टीकरण दिएकी छिन्। शुक्रबार सामाजिक सञ्जालमा माझी बस्ती यथार्थ र भ्रम शीर्षकमा लामो स्ट्याटस लेख्दै उनले श्वेताश्री फाउन्डेसनका नाममा पैसा उठाएर दुरुपयोग गरेको आरोप प्रमाणित भएका खण्डमा आफू जुत्ताको माला लगाउनु पनि तयार रहेको बताएकी हुन्। उनले लेखेकी छन्, माझी टोलबाट हात झिकी भन्नेहरूलाई म एउटै सन्देश प्रवाह गर्न चाहन्छु। जबसम्म मेरो श्वास चलिरहन्छ माझी बस्ती मेरो मन मस्तिष्कबाट हट्ने छैन। मेरो अन्तिम इच्छा म मर्दा मेरो लासको चिता पनि माझी बस्तीको आँगनमा रहेको इन्द्रावती बगरमा बनाइयोस् र मेरो अन्त्येष्टि त्यही गरियोस् भन्दै उनले लेखेकी छन्। तपाईहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ, उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो स्पष्टीकरण दिएकी हुन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली गत साल चैत 2 गतेपछि बालाटारबाट सिंहदरबार स्थित आफ्नो कार्यालयमा कामका लागि पुगेका छैनन्। 11 महिनापछि आगामी सोमबार उनी सिंहदरबारको आफ्नो कार्यकक्षमा भित्रने सहित जुरेको छ। तर प्रधानमन्त्री ओली यसअघि कार्यालय रहेको भवनमा होइन, सिंहदरबारको मूल भवन स्थित हालसालमै तयार भएको भव्य कार्यालयमा रिबन काटेर प्रवेश गर्ने भएका छन्। त्यो भवनका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भएको सिंहदरबारको मूल भवनको 4 मोहडा मध्ये 3वटा मोहडाको पुनर्निर्माण सकिएको छ। चन्द्र शमशेरले नै बनाएको पश्चिम मोहडाको भवन पुनर्निर्माण चलिरहे पनि 2030 सालमा आगलागीपछि बनाइएको पूर्वी, उत्तर र दक्षिण मोहडाका भवनहरूको प्रबलीकरणको काम सकिएको छ। अब भूकम्प अघिकै स्थानमा प्रधानमन्त्री कार्यालय सार्न अन्तिम तयारीको काम हुँदैछ। यसको निरीक्षण गर्न प्रधानमन्त्री ओली बिहिबार आफै सिंहदरबार समेत पुगेका थिए। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीलाई स्वागत गर्न पुनर्निर्मित सिंहदरबार तयार भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डिला सङ्ग्रौलाले डोटीकी भागीरथी भट्टको बलात्कारपछि हत्यामा संलग्नलाई पत्ता लगाएर कडा कारबाही गर्न सरकारसँग माग गरेकी छन्। हत्यामा संलग्नलाई कडा कारबाहीका लागि प्रधानमन्त्रीबाट तुरन्त निर्देशन जारी गर्न पनि उनले माग गरेकी छिन्। हत्यामा संलग्नलाई पत्ता लगाउन नसक्ने हो भने गृहमन्त्री रामबहादुर थापा बादलले राजीनामा दिनुपर्ने उनको मत रहेको छ। यदि तुरुन्तै दोषी पत्ता लगाउन नसक्ने हो भने अविलम्ब गृहमन्त्रीको राजीनामा दिनुपर्दछ भन्दै उनले भनेकी छिन्। दर्शकवृन्द, विशेष गरी डोटीकी भागरथी भट्टको हत्यारालाई पत्ता लगाउन नसक्ने हुन् भन्ने गृहमन्त्री रामबहादुर थापा बादलले राजीनामा दिनुपर्छ भन्दै डिला सङ्ग्रौलाले भनेकी छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहले फागुन 1 गते यानि कि हिजो बुटवलमा गरेको शक्ति प्रदर्शन सहितको आमसभामा समर्थकको ठूलो संख्या देखाउन सत्ताको चरम दुरुपयोग गरेको आरोप लागेको छ। खास गरी सुकुम्बासी बस्तीका जनतालाई आमसभामा आउनेले लालपूर्जा पाउँछन् भन्ने भ्रम फैलाएको विपक्षीहरूले ओली समूहमाथि आरोप लगाएका छन्। रूपन्देही, नवलपरासी, कपिलवस्तु, दाङ लगायतका जिल्लामा सुकुम्बासी बस्तीमा घर घरमा पुगेर ओली समूहका स्थानीय नेता कार्यकर्ताले आमसभामा आए लालपूर्जा पाइने लगायतका आश्वासन बाँडेर सत्ताको दुरुपयोग गरेको नेकपा प्रचण्ड र माधव समूहका नेताहरूको आरोप रहेको छ। दर्शकवृन्द, विशेष गरी ओली समूहले बुटवलको सभामा आउनेलाई लालपूर्जा बाँड्ने भ्रम छर्यो भन्दै आरोप लगाइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, बैतडीको दोगडा केदार गाउँपालिका 7 मा बलात्कारपछि मारिएकी 17 वर्षीय भागरथी भट्टको हत्या प्रकरण अनुसन्धान तेस्रो चरणमा पुगेको प्रहरीले जनाएको छ। दायरा फराकिलो बनाएर अनुसन्धान थालेको बताएको प्रहरीले अहिले तेस्रो चरणमा व्यक्ति लक्षित अनुसन्धानमा भइरहेको जानकारी दिएको हो। यो अनुसन्धान धेरै लामो नजाने सुदूरपश्चिम प्रदेश प्रहरीले दावी समेत गरेको छ। भागरथीको हत्या प्रकरण अनुसन्धानमा थुप्रै व्यक्तिलाई जोडिएको र तीमध्ये केही क्लोज सर्भिलेन्समा परेको प्रहरी अधिकारीहरूले जानकारी दिएका छन्। ती व्यक्तिहरूमध्ये कसैले भागरथीलाई बलात्कारपछि हत्या गरेको निष्कर्ष नजिक नजिक पुगेको प्रहरीले जनाएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भनेअनुसार अनुसन्धान भइरहेको छ। भागरथीसँग सम्पर्कमा रहेका व्यक्तिहरूको कल रेकर्ड डिटेल पनि निकाल्दैछौँ। भागरथीसँग रहेका 3वटा सिम कार्डहरूबाट पनि भएका फोन र त्यसमा सम्पर्कमा आएका व्यक्तिहरू प्रहरीको निगरानीमा रहेका छन्। घटना भएको दिन साथीहरूबाट छुट्टिएपछि भागरथी एक्लै जंगलबाट बाटो हुँदै घर आएको अनुसन्धानले देखाएको छ। फर्किने क्रममा कोही व्यक्ति उनको पछि लागेको र नजिकैको व्यक्तिले बलात्कार गरेको हुन सक्ने प्रहरीले अनुमान लगाएको छ। भागरथीको हत्या भएपछि भेटेका भौतिक प्रमाणहरू परीक्षण गर्न राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा समेत पठाइएको छ भने शंकास्पद व्यक्तिहरूको गतिविधि भेरिफाई गर्न सोधपुछ र स्क्रिनिङ गर्ने काम भइरहेको प्रदेश प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, भागरथीको हत्या भएको 11 दिन भइसकेको छ भने उनको शव जिल्ला अस्पताल बैतडीमा राखिएको छ। दर्शकवृन्द, विशेष गरी भागरथी हत्या प्रकरणमा प्रहरी अनुसन्धान तेस्रो चरणमा पुगेको छ भने शव अस्पतालमै राखिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा केपी ओली सम्बन्धी आएका सबै समाचारहरू एउटै समाचारमा दिन चाहे। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना भए देश अस्थिरतातिर जाने भन्दै अदालतले त्यसो नगर्ने बताएका छन्। शनिबार बुटवलमा गरेको सभालाई सम्बोधन गर्दै ओली समूहमा अध्यक्ष समेत रहेका उनले संसदले काम नै नगर्ने अवस्था आएपछि प्रधानमन्त्रीको विशेषाधिकार प्रयोग गरेर आफूले विघटन गरेको बताएका छन्। धारा 76(1) को प्रधानमन्त्रीले 76(7) को बमोजिम संसद विघटन गरेको र यो संविधान सम्मत भएको उनले दावी समेत गरेका छन्। प्रधानमन्त्री ओलीले भने देशलाई अदालतले अस्थिरतातर्फ फर्काउने छैन भन्ने विश्वास छ भन्दै उनले भनेका हुन्। त्यसैगरी दर्शकवृन्द, नेकपाको प्रचण्ड माधव र ओली समूह बीच कसको आमसभा ठूलो भन्ने जुहारी कायमै राखेका छन्। शनिबार बुटवलमा आयोजित सभामा प्रधानमन्त्री एवं नेकपाका ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई जनसमर्थन कस्तो हुन्छ हेर्न भनेर बुटवलमा आउन समेत आग्रह गरेका थिए। देशभरबाट जम्मा गरेको अलिकति मान्छे देखेपछि जनसभा हेर्ने आऊ भनेर आफूलाई भनेको भन्दै उनले भने, आज म देशभरिको होइन, लुम्बिनी प्रदेशको बुटवलमा आयोजित सभा हेर्न आउन आग्रह गर्न चाहन्छु भन्दै ओलीले प्रचण्डलाई भनेका छन्। त्यसैगरी दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले छाडेपछि पार्टी थप एकताबद्ध भएको दावी गरेका छन्। आफ्नो पक्षले बुटवलमा गरेको सभालाई सम्बोधन गर्दै ओलीले भने, देश बनाउन नसक्ने तत्त्वहरू पार्टी छाडेर बाहिरिएका छन्। पार्टीले छाडेर बाहिरिनेहरू सरकार विरुद्ध डम्फु बजाइरहेका छन् भन्दै उनले भनेका छन्। भारतले मिचेको भूमि सहितको नयाँ नक्सा संसदबाट पास गरिएपछि प्रचण्ड र माधव पक्ष आत्तिएर सरकार ढाल्न लागेको पनि उनले दावी गरेका छन्। त्यसैगरी दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले भागरथी हत्या प्रकरणमा आफ्नो स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्मला पन्त र भागरथी भट्टको बलात्कारपछि हत्यामा संलग्नहरू छिट्टै पक्राउ पर्ने बताएका छन्। निर्मला हत्याकाण्ड होस् वा भागरथी हत्याकाण्ड होस्, यस्ता अपराधीहरूलाई पानी मुनि गए पनि छोडिने छैन भन्दै उनले अघि भने, विश्वको कुनै पनि भागमा पुगे पनि छोडिने छैन, समाताएर ल्याएर कारबाही गरिनेछ भनेर उनले भनेका छन्। उनले अघि भने, 2-4 दिन भाग्लान्, 1 वर्ष उम्किएलान्, 1 वर्ष थर्कमानको जिन्दगी बिताए पनि सजाय घट्नेवाला छैन, पुरैको पुरै सजाय गरेर छोड्नेछौँ भनेर उनले भनेका छन्। प्रधानमन्त्रीले भागरथी हत्यामा संलग्न अपराधी केही समयभित्रै पक्राउ पर्ने विश्वास समेत व्यक्त गरेका छन्। दर्शकवृन्द, तपाईहरूमाझ प्रधानमन्त्री केपी शर्मा ओली सम्बन्धी आएका 6वटा सबै समाचारहरू राखिसकेका छौँ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, तपाईहरूमाझ प्रचण्ड सम्बन्धी आएका सबै समाचारहरू पनि एउटै समाचारमा दिन चाहे। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली शहीदहरूको बलिदानबाट बनेको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई किच्न सकिन्छ भन्ने भ्रममा रहेको बताएका छन्। प्रचण्डले यो भ्रमबाट छिटो मुक्त हुँदा राम्रो हुने पनि बताएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा 26औं जनयुद्ध दिवसको अवसरमा आयोजित सभालाई सम्बोधन गर्दै प्रचण्डले भने, यो हेक्का राख्न जरुरी छ। इतिहासका ती महान शहीदहरू कहिल्यै मर्ने छैनन्। ती हजारौं शहीदहरू मरे भनेर प्रतिक्रियावादी सत्ताधारीहरूले यदि सोचेका छन् भने ती साह्रै ठूलो भ्रममा छन् भनेर उनले भनेका छन्। त्यसैगरी दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्ने हो कि भन्ने संशय पैदा भएको समेत बताएका छन्। 26औं जनयुद्ध दिवसको अवसरमा बर्दियाको बारबर्दिया नगरपालिकाले प्रकाशित गरेको जीवनकथा पुस्तक हिजो काठमाडौँमा विमोचन गर्दै प्रचण्डले हजारौं शहीदको बलिदान प्राप्त उपलब्धि गुम्ने खतरा पैदा भएको समेत बताएका हुन्। उनले भने अनुसार जरुरी पर्यो भने फेरि पनि बलिदान दिन तयार छौं भनेर आज संकल्प गर्ने दिन भएको समेत उनले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, प्रचण्डले डाक्टर बाबुराम भट्टराई र आफू मुद्दाका हिसाबले एउटै मोर्चामा रहेको बताएका छन्। शनिबार पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको पुस्तक गुमनाम आमाको कथा विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले डाक्टर बाबुराम भट्टराई र आफू फरक फरक पार्टीमा भए पनि मुद्दा र इतिहासका कर्मका हिसाबले एउटै ठाउँमा भएको बताएका छन्। बाबुरामजी र म एउटै पार्टीमा छैनौं, तर मुद्दाका कारणले एउटै मोर्चामा छौं। उनले भने, इतिहासका हाम्रा कर्मका कारणले हामी अलग हुन खोज्दा पनि फेरि चुम्बकले ताने जस्तो नजिकै ल्याइ नै राखेको छ, हामीलाई अलग हुन दिँदैन भन्दै उनले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा केही अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। दक्षिण एसियामा 10 मिनटको अन्तरमा दुई भूकम्प गएका छन्। एउटा भूकम्प ताजिकिस्तान र अर्को भूकम्प चीनको सिचुवानमा गएको हो। नेसनल सेन्टर अफ सिस्मोलोजीले पाकिस्तानमा 6.3 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ भने यता अमेरिकी भौगर्भिक सर्वेले भने भूकम्प 5.9 म्याग्निच्युडको रहेको जनाएको छ। ताजिकिस्तानमा क्षति भए नभएको विवरण भने आइसकेको छैन। भूकम्पको धक्का भारतको कश्मीरदेखि दिल्लीसम्म महसुस गरिएको थियो। अफगानिस्तान र पाकिस्तानका पेशावर, इस्लामाबाद, लाहोरमा समेत भूकम्पको धक्का महसुस गरिएको थियो। दर्शकवृन्द, यदि तपाईँहरू हाम्रा नेपाली दर्शकहरू हुनुहुन्छ, यदि तपाईँहरू दिल्ली या हामीले बताएका ठाउँहरूमा हुनुहुन्छ भने तपाईँहरूले भूकम्पको धक्का महसुस गर्नु भएको थियो कि थिएन त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा एउटा अर्को अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। भारतको हरियाणामा गोली हानेर 5 जनाको हत्या भएको छ। हरियाणाको रोहतक जिल्ला स्थित एक कुस्ती केन्द्रमा शुक्रबार बेलुकी गोली चलेको हो। घटनामा 5 जनाको मृत्यु भएको र 2 जना घाइते भएको समाचार एजेन्सी ANI ले जनाएको छ। पुरानो रेसिपीका कारण एउटा समूहले गोली चलाएको बताइएको छ भने प्रहरीले घटनाको अनुसन्धान भइरहेको समेत जनाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रचण्डले एमालेलाई फुटाएर लाभ लिन खोज्दा जनतासँग भिख माग्नुपर्ने अवस्थामा पुगेको बताएका छन्। नेकपा ओली पक्षले बुटवलमा गरेको सभालाई सम्बोधन गर्दै उनले भने, पार्टीबाट बाटो बिराएर गएकाहरू फर्किएर राजनीतिक भविष्य सुरक्षित गर्न यता आउनुहोस् भन्दै उनले भनेका छन्। वैशाखमै निर्वाचन हुने दावी गर्दै पोखरेलले ओली नेतृत्वको नेकपाले पहिलेको भन्दा राम्रो नतिजा ल्याउने दावी समेत गरेका छन्। रोल्पा र रुकुममा पनि ओली नेतृत्वको पार्टीले चुनाव जित्छ, प्रचण्ड र माधव चुनावबाट डराएर भागिरहेका छन्। उनले थपे, ढाडमा टेकेर पटक पटक अर्काको टाउको हान्न खोज्दा प्रचण्ड सडकमा पछारिन पुगे भन्दै उनले भनेका हुन्। एमाले फुटाएर लाभ लिन खोज्दा जनतासँग भिख माग्नुपर्ने अवस्थामा प्रचण्ड पुगिसकेको पोखरेलले दावी समेत गरेका हुन्। ओली नेतृत्वमै देश विकास र समृद्धिको बाटोमा लाग्ने उनले जिकिर समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्ड भिख माग्नुपर्ने अवस्थामा पुगे भन्दै शंकर पोखरेलले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले 1 अर्ब लगानीमा इन्टरनेटमा आउने सामग्री कन्टेन्ट फिल्टरिङ गर्ने सिस्टम राख्ने भएको छ। समाजमा नकारात्मक असर परेको भन्दै सरकारले त्यस्ता सामग्री ब्लक गर्ने प्रणाली भित्राउने भएको हो। नियामक नेपाल दूरसञ्चार प्रणालीले यही फागुनदेखि कन्टेन्ट फिल्टरिङ लागू गर्ने भन्दै चालु आर्थिक वर्षको बजेटमा 1 अर्ब रुपियाँ समेत छुट्याएको थियो। शनिबार प्रविधि पत्रकार मञ्च TJF ले आयोजना गरेको इन्टरनेटमा कन्टेन्ट फिल्टरिङ नेपालका लागि कति आवश्यक विषय कार्यक्रममा बोल्दै प्राधिकरणका निर्देशक विजय कुमार रोयले यस विषयमा अध्ययन भइरहेको समेत बताएका छन्। अहिले हामी नेपालमा विभिन्न नाकाबाट भित्रिने ब्यान्डविथको ट्राफिकको अध्ययन गरिरहेका छौँ। उनले भने त्यसै आधारमा इन्टरनेटमा आउने सामग्री नियन्त्रण गर्ने गरी यो योजना अगाडि बढाइएको हो भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी इन्टरनेट सामग्री फिल्टर गर्न 1 अर्बको प्रविधि जोडिने भएको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली नक्कली राष्ट्रवादको मुखौटो लगाएर सत्तामा पुगेको आरोप लगाएका छन्। आफूद्वारा लिखित गुमनाम आमाहरूको कथा नामक पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै उनले भने, माओवादी जनयुद्धले धेरै उपलब्धि गरेको छ। संविधान लेख्नका लागि त्यसले महत्वपूर्ण भूमिका खेलेको छ, तर ओली त्यसलाई मान्न तयार छैनन् भन्दै उनले भनेका छन्। उनले जनयुद्ध दिवसलाई साझा दिवसको रूपमा मनाउने वातावरण बनाउनका लागि आग्रह समेत गरेका छन्। शहीद र बेपत्ता परिवारको विषयलाई पनि टुङ्ग्याउनु पर्ने उनले बताएका छन्। प्रधानमन्त्री ओलीको कदम प्रतिगमन मात्रै नभएर प्रतिक्रान्तितर्फ पनि गएको छ। अन्तर्राष्ट्रिय सेटिङको आधारमा अहिले केपी ओलीले कदम चालेका छन् भन्दै भट्टराईले भनेका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, गृहमन्त्री रामबहादुर थापा बादलले जनयुद्धले जनतामा राष्ट्रवादका निम्ति जागृत गराउन महत्वपूर्ण भूमिका खेलेकाले यसको रक्षाका निम्ति सबैलाई आह्वान गरेका छन्। जनयुद्ध दिवसको अवसरमा अखिल नेपाल ट्रेड युनियनले महासंघले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, जनयुद्धकै जगमा मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। समाजवादी क्रान्ति अघि बढाउँदै गर्दा प्रतिक्रियावादी वर्गले सशस्त्र प्रतिरोध गर्न सक्ने बताएका छन् भने भोलिका सम्भावनाहरूलाई श्रमजीवी वर्गले आफूलाई तयार गर्नुपर्ने समेत बताएका छन्। नेपाली जनताले गणतन्त्र चाहने सम्मको चेतना भइसकेको समेत उनले बताएका छन् भने नेपालीहरूले अहिलेको अवस्थामा परिवर्तन र क्रान्ति आवश्यकता भइरहेको उनको भनाइरहेको छ। शहीदको सपनालाई साकार गर्ने कार्यभार आफ्नो कार्यभार भएको समेत उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी संघीय लोकतान्त्रिक गणतन्त्र जनयुद्धकै जगमा स्थापना भएको हो भन्दै बादल थापाले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले नेकपा नफुटेको बताएका छन्। ओली समूहले बुटवलमा गरेको भेलालाई सम्बोधन गर्दै उनले भने, नेकपा फुटेको छैन, ओली नेतृत्व नेकपा नै आधिकारिक हो र त्यसको पक्षमा जनता छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दीको सामना गर्दै राष्ट्रियता बचाएको समेत उनले दावी गरेका छन्। प्रचण्डमा पदको लागि अस्थिर भइरहने प्रवृत्ति रहेको आरोप लगाउँदै पौडेलले उनीसँग ओली नेतृत्वको सरकार असफल बनाउने एकमात्रै एजेन्डा रहेको बताएका छन्। जनता र कार्यकर्ताको माग के छ भनी बुझ्ने होइन, उहाँहरू ओलीलाई कसरी प्रधानमन्त्री र अध्यक्षबाट हटाउन सकिन्छ भनेर मात्रै लाग्नुभयो भन्दै उनले भनेका छन्। त्यसैगरी दर्शकवृन्द, अर्थमन्त्री विष्णु पौडेलले वैशाखमा हुन लागेको चुनाव दुनियाँको कुनै पनि तागतले रोक्न नसक्ने बताएका छन्। पौडेलले वैशाखमा चुनाव हुँदैन भन्ने भ्रमको पछि नलाग्न समेत आग्रह गरेका छन्। उनले प्रचण्ड र नेपाल समूहतर्फ संकेत गर्दै चुनाव हुँदैन भन्ने भ्रम फैलाइरहेको आरोप समेत लगाएका छन्। केही केही तत्त्वहरूले भ्रम सिर्जना गर्ने कोसिस गरिरहेका छन्, वैशाखमा चुनाव हुँदैन भनेर। चुनाव हुँदैन भने के हुन्छ भन्दै उनले प्रश्न गरे। उनले चुनाव वैशाखको 17 र 27 गते हुने दावी गर्दै कुनै पनि तागतले रोक्न नसक्ने बताएका छन्। उनले हिजो हारेका क्षेत्रमा पनि जित्ने गरी चुनावको तयारीमा लाग्न समेत नेता कार्यकर्तालाई निर्देशन दिएका छन् भने उनले आगामी चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने समेत दावी गरेका छन्। उनले पार्टीको नाम र चुनाव चिन्ह पनि आफूहरूकै हुने दावी समेत गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा स्थायी कमिटी सदस्य तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले नेकपा अध्यक्ष देव पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पदको पछि लाग्दा सडकमा पछारिन पुगेको बताएका छन्। ओली समूहले बुटवलमा गरेको भेलालाई सम्बोधन गर्दै उनले भने, पार्टी फुटाएर सडकमा भौतारिरहेका व्यक्तिहरूले भ्रम छरिरहेका छन्। यो कुनै मांसाहारी आन्दोलन होइन, त्यो जनतालाई भ्रमबाट चिर्नका लागि गरेको भेला हो भन्दै उनले भनेका छन्। पार्टीबाट फुटेर गएकाले 77 जिल्लाबाट काठमाडौँमा जम्मा गरेर हामीलाई देखाउन खोज्नुभयो। लुम्बिनी प्रदेशबाट मात्र हेर्नुहोस्, 77 जिल्ला लुम्बिनी प्रदेश नै काफी छ। बुटवलको टोल गल्ली गल्ली खाली छ छैन हेर्नुहोस्, जनता कसको पक्षमा छ हेर्नुहोस् भन्दै उनले भनेका छन्। पार्टी एकतापछि पदको लागि मात्रै पार्टी फुटाएर हिँडेको आरोप समेत उनले लगाएका छन् भने प्रचण्डको प्रस्ताव माधव नेपालको समर्थनमा ओली प्रधानमन्त्री बनाएको थियौं, ओलीलाई पहिलो अध्यक्ष हामीले बनाएका हौं भनेर उनले भनेका छन्। प्रचण्ड माधव पक्षमा कुनै पनि विकल्प नभएका कारणले सडकमा पछारिएको समेत उनले बताएका छन्। उनले देश चुनावको पक्षमा भइसकेकाले संसद पुनर्स्थापना नहुने समेत दावी गरेका छन्। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। यद्यपि सर्वोच्च अदालतले अन्यथा फैसला गर्न सक्ने हो कि भन्ने आशंका भने कायम रहेको उनको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पुस्तक गुमनाम आमाहरूको शनिबार काठमाडौँमा लोकार्पण गर्दै पौडेलले भने, अदालतले अर्कै फैसला गर्ने हो कि भनेर सोच्नुपर्ने अवस्था छ, तर त्यसका लागि चाहिँ कहीँ ठाउँ नै छैन भन्दै उनले भनेका छन्। संसद विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासघात गरेको पनि वरिष्ठ नेता पौडेलले आरोप लगाएका छन् भने संविधानको धारा 76 को 7 अनुसार मात्रै संसद विघटन गर्ने प्रावधान राख्ने विषयमा स्वयं ओलीले सहमति गरेको आरोप समेत उनले लगाएका छन्। दर्शकवृन्द, यो सँगै तपाईहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।